भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। हुन त मैले यो मेरो पहिलो कार्यकालदेखि नै यो विषयमा चाहिँ मैले कुरा उठाउँदै आइरहेको र अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई संशोधन पनि गर्छु भनेर प्रतिबद्धता पनि जाहेर भइसकेको। बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले यहाँहरू समक्ष म धर्मदेशना गर्न सक्दिनँ, मलाई आउनु पनि आउँदैन। तसर्थ मैले आजको यो प्राङ्गण, यो फोरमलाई चाहिँ अलिकति यो धर्म सम्बन्धी अथवा हाम्रो धार्मिक कुराहरूमा चाहिँ अलिकति सहजीकरण होस् भन्नेतर्फ चाहिँ म अलिकति ध्यान आकर्षण मात्रै गर्ने प्रयास गर्छु। म महानगरको मेयर भएको 9 वर्ष भयो। यो 9 वर्षको दौरानमा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो, सबै नै बनाउन सिद्धियो भने नै फरक परेन, एउटा दुईटा अन्डर कन्स्ट्रक्सनमा छ। तर यो बनाउँदै गर्दाखेरिको अवस्थामा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। हुन त मैले यो मेरो पहिलो कार्यकालदेखि नै यो विषयमा चाहिँ मैले कुरा उठाउँदै आइरहेको र अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई संशोधन पनि गर्छु भनेर प्रतिबद्धता पनि जाहेर भइसकेको। तसर्थ अहिले हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको समुपस्थितिमा मैले जोरदार माग गर्न चाहेँ कि त्यहाँ चाहिँ एउटा दफा, अलग्गै दफा जोडियोस्, थपियोस् कि यो जुन मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्, जसले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ निकै सहजीकरण होस्, सजिलो होस् र हाम्रो जति वर्कम्यानसिप छ, आर्टिसियन्सहरूले जति पनि काम गरेको छ त्यो काममा चाहिँ एकदमै राम्रो किसिमको नतिजा निस्कोस्। यसको निमित्त मैले पुनः पनि अनुरोध गरेँ कि यसमा चाहिँ एउटा दफा थपियोस् र यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत सम्पदाको निर्माण गर्नको निमित्त सहजीकरण होस्। होइन भने अहिले चाहिँ साह्रै गाह्रो छ। यहाँले देख्न सक्नुहुनेछ गोल्डन टेम्पलमा चाहिँ अहिले महानगरपालिकाले सहयोग गरिरहेको छ, तर हामीले चाहिँ टेन्डर चाहिँ गराएका छैनौँ। कारण काम राम्रो हुँदैन। Lowest bidder must get the job भन्छ। त्यसले गर्दाखेरि काम पाउनकै निमित्त कम दरमा चाहिँ टेन्डर हाल्छ, काम पाइसकेपछि काम चाहिँ राम्रो भएको छैन। यसको एउटा ज्वलन्त उदाहरण हामी सबै ललितपुरवासीहरूलाई थाहा छ कि शङ्खमूलको जगतनारायण मन्दिर हेर्नुहोस्, 72 सालको भूकम्पले भत्कियो, त्यही बेला लगभग टेन्डर गरियो, तर अहिलेसम्म आइपुग्दाखेरि त्यो मन्दिर अहिले चाहिँ ग्राउन्ड जेरोमा छ, केही पनि बनेको छैन। जबकि हामीले यहाँ चाहिँ तमाम मन्दिरहरू बनाउन सिद्ध्याइसकेका छौँ। यो नै एउटा चाहिँ उदाहरण प्रचुर मात्रामा पुग्छ भन्ने मेरो भनाइ रह्यो। यो चाहिँ मैले विशेष तौरले चाहिँ आजको हाम्रो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ एकदमै विशेष रूपले चाहिँ अनुरोध गरेँ मन्त्रीज्यू। अब अर्को एउटा कुरा के छ भने ललितपुर महानगर क्षेत्रभित्र रहेका अमूर्त सम्पदाहरू, उदाहरणको निमित्त आजको यही बुद्ध जयन्ती समारोह लगायत धेरै धार्मिक कार्यक्रमहरू छन् जसको कि मतलब आयस्ता नभएको कारणले चाहिँ गाह्रो साह्रो पर्यो। तसर्थ हामीले ती सबै नै लगभग सबका सबलाई नै हामीले चाहिँ अक्षय कोषको व्यवस्थापन गरिदिइसकेका छौँ। उदाहरणको निमित्त यही कार्यक्रमको निमित्त पनि हाम्रो बुद्ध जयन्ती समारोह समितिको नाममा चाहिँ हामीले अक्षय कोषको व्यवस्थापन गरिसकेका छौँ र यही प्राङ्गणमा हुने प्रत्येक 4-4 वर्षमा हुने सम्यक दानको निमित्त पनि हामीले अक्षय कोषको व्यवस्थापन गरिदिइसकेका छौँ। अहिले पूर्ववक्ता अध्यक्षज्यूले भन्नुभयो ब्याज थोरै भयो, त्यसैले बढाउनु पऱ्यो कि भनेर मलाई नै इङ्गित गरेको हो। त्यो चाहिँ देखा जाएगा, हामी हेरौँ है। बस मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ र आजको यस दिनमा मैले सम्मान्य राष्ट्रपतिज्यू, उहाँको धर्मपत्नी र हाम्रो पर्यटन मन्त्रीज्यूलाई ललितपुर महानगर क्षेत्रमा स्वागत गर्न पाएँ। त्यसकारण म चाहिँ आजको दिन मेरो ज्यादै नै सफल भएको मैले ठानेको छु। बस यति नै कुरा व्यक्त गर्दै म बिदा हुन चाहेँ।
यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जो जो लप्पा। बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले यहाँहरू समक्ष म धर्म देशना गर्न सक्दिनँ, मलाई आउनु पनि आउँदैन। तसर्थ मैले आजको यो प्राङ्गण, यो फोरमलाई चाहिँ अलिकति यो धर्म सम्बन्धी अथवा हाम्रो धार्मिक कुराहरूमा चाहिँ अलिकति सहजीकरण होस् भन्नेतर्फ चाहिँ म अलिकति ध्यान आकर्षण मात्रै गर्ने प्रयास गर्छु। म महानगरको मेयर भएको 9 वर्ष भयो। यो 9 वर्षको दौरानमा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो, सबै नै बनाउन सिद्धियो भने नै फरक परेन, एउटा दुईटा अन्डर कन्स्ट्रक्सनमा छ। तर यो बनाउँदै गर्दाखेरिको अवस्थामा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। हुन त मैले यो मेरो पहिलो कार्यकालदेखि नै यो विषयमा चाहिँ मैले कुरा उठाउँदै आइरहेको र अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई संशोधन पनि गर्छु भनेर प्रतिबद्धता पनि जाहेर भइसकेको। तसर्थ अहिले हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको समुपस्थितिमा मैले जोरदार माग गर्न चाहेँ कि त्यहाँ चाहिँ एउटा दफा, अलग्गै दफा जोडियोस्, थपियोस् कि यो जुन मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्, जसले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ निकै सहजीकरण होस्, सजिलो होस् र हाम्रो जति वर्कम्यानसिप छ, आर्टिसियन्सहरूले जति पनि काम गरेको छ त्यो काममा चाहिँ एकदमै राम्रो किसिमको नतिजा निस्कोस्। यसको निमित्त मैले पुनः पनि अनुरोध गरेँ कि यसमा चाहिँ एउटा दफा थपियोस् र यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत सम्पदाको निर्माण गर्नको निमित्त सहजीकरण होस्। होइन भने अहिले चाहिँ साह्रै गाह्रो छ। यहाँले देख्न सक्नुहुनेछ गोल्डेन टेम्पलमा चाहिँ अहिले महानगरपालिकाले सहयोग गरिरहेको छ, तर हामीले चाहिँ टेन्डर चाहिँ गरेका छैनौँ। कारण काम राम्रो हुँदैन। Lowest bidder must get the job भन्छ। त्यसले गर्दाखेरि काम पाउनकै निमित्त कम दरमा चाहिँ टेन्डर हाल्छ, काम पाइसकेपछि काम चाहिँ राम्रो भएको छैन। यसको एउटा ज्वलन्त उदाहरण हामी सबै ललितपुरवासीहरूलाई थाहा छ कि शङ्खमूलको जगतनारायण मन्दिर हेर्नुहोस्, 72 सालको भूकम्पले भत्कियो, त्यही बेला लगभग टेन्डर गरियो, तर अहिलेसम्म आइपुग्दाखेरि त्यो मन्दिर अहिले चाहिँ ग्राउन्ड जेरोमा छ, केही पनि बनेको छैन। जबकि हामीले यहाँ चाहिँ तमाम मन्दिरहरू बनाउन सिद्ध्याइसकेका छौँ। यो नै एउटा चाहिँ उदाहरण प्रचुर मात्रामा पुग्छ भन्ने मेरो भनाइ रह्यो। यो चाहिँ मैले विशेष तौरले चाहिँ आजको हाम्रो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ एकदमै विशेष रूपले चाहिँ अनुरोध गरेँ मन्त्रीज्यू। अब अर्को एउटा कुरा के छ भने ललितपुर महानगर क्षेत्रभित्र रहेका अमूर्त सम्पदाहरू, उदाहरणको निमित्त आजको यही बुद्ध जयन्ती समारोह लगायत धेरै धार्मिक कार्यक्रमहरू छन् जसको कि मतलब आयस्ता नभएको कारणले चाहिँ गाह्रो साह्रो पर्यो। तसर्थ हामीले ती सबै नै लगभग सबका सबलाई नै हामीले चाहिँ अक्षय कोषको व्यवस्थापन गरिदिइसकेका छौँ। उदाहरणको निमित्त यही कार्यक्रमको निमित्त पनि हाम्रो बुद्ध जयन्ती समारोह समितिको नाममा चाहिँ हामीले अक्षय कोषको व्यवस्थापन गरिसकेका छौँ र यही प्राङ्गणमा हुने प्रत्येक 4-4 वर्षमा हुने सम्यक दानको निमित्त पनि हामीले अक्षय कोषको व्यवस्थापन गरिदिइसकेका छौँ। अहिले पूर्ववक्ता अध्यक्षज्यूले भन्नुभयो ब्याज थोरै भयो, त्यसैले बढाउनु पऱ्यो कि भनेर मलाई नै इङ्गित गरेको हो। त्यो चाहिँ देखा जाएगा, हामी हेरौँ है। बस मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ र आजको यस दिनमा मैले सम्मान्य राष्ट्रपतिज्यू, उहाँको धर्मपत्नी र हाम्रो पर्यटन मन्त्रीज्यूलाई ललितपुर महानगर क्षेत्रमा स्वागत गर्न पाएँ। त्यसकारण म चाहिँ आजको दिन मेरो ज्यादै नै सफल भएको मैले ठानेको छु। बस यति नै कुरा व्यक्त गर्दै म बिदा हुन चाहेँ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जो जो लप्पा।